उपस्थितिमा डोराउनु भएको छ। हामी उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। आज हामी परमेश्वरको जीवित वचन यानि यूहन्नाको तेस्रो पत्रमा आएका छौँ है। हामीले दोस्रो यूहन्ना सकाइसकेका छौँ। आज हामी तेस्रो यूहन्नाको पत्रमा आएका छौँ। हामीले प्रार्थना गरिरहेका थियौँ, हामीले सुसमाचार यूहन्ना फेरि गर्नुपर्छ कि भनेर हामीले जोड दिइरहेका थियौँ होइन। हामी प्रार्थना पनि गरिरहेका थियौँ। यदि कोही भनौँ न नयाँ विचार उहाँले अझ प्रभुलाई ग्रहण गरेको खण्डमा हामी यसलाई स्थगित गर्दा हामी फेरि सुसमाचार यूहन्नामा जाने हामीले के गरेका थियौँ, छलफल गरेका थियौँ। हामी थाहा छैन परमेश्वरले हामीलाई कुन वचनमा लानुहुन्छ होइन आउने हप्तामा। तर पनि आज हामी तेस्रो यूहन्नाको पत्र हामी सकाउनेछौँ। अब भोलि वा पर्सि न निकोर्सी हामीले सुसमाचार प्रचार गर्दै गर्दा यदि प्रभुको इच्छा भएमा, येशूको अनुग्रह हाम्रो जीवनमा भएमा, उहाँको योजना हामीहरूको बिचमा परेमा, अझ धेरैजनाले ग्रहण गरेको खण्डमा हामी सुसमाचार यूहन्नामा फेरि के गर्नेछौँ, हामी त्यहाँ सुरु गर्नेछौँ। किनकि नयाँ हामीले जति पनि हेरिरहेका छौँ त्यो कुरा बुझ्न अलिक के हुन्छ, असमर्थक हुन्छ होइन, उनीहरूले बुझ्न सक्दैन। त्यही भएर हामीले सुसमाचार यूहन्नालाई हामीले जोड दिन लागिरहेका छौँ। प्रार्थनामा रहिरहौँ। भोलि पर्सि निकोर्सी होइन, अब आउने दिनमा यदि परमेश्वर अझ धेरै मानिसहरूलाई प्रभुमा मर्म हिसाबले उहाँले गोद लिनुभयो भने उहाँलाई मानिसहरूले प्रभु र मुक्तिदाता भनेर स्वीकारेर मण्डली आएको खण्डमा हामी के गर्नेछौँ, यूहन्नाको सुसमाचारलाई हामी के गर्नेछौँ, फेरि सुचारू गर्नेछौँ है। र आज हामी तेस्रो यूहन्नाको पत्रमा हामी जानेछौँ। आउँछ हामी सुरुमा प्रार्थना गर्नेछौँ, त्यसपछि हामी परमेश्वरको वचनमा हामी लागिहाल्नेछौँ, किनकि हाम्रो प्रभु होस् पनि हामीसँग छ। त्यही कारणले गर्दा आज हामी तेस्रो यूहन्नाको पत्र हामी झट्टै गरी हेर्नेछौँ है। प्रार्थना गरौँ पहिला। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। प्रभु तपाईँले गर्नुभएको हरेक कुरालाई हामी धन्यवाद भन्छौँ। 2025 सालमा दिनुभएको सुरक्षा, अनुग्रह, निगाह, सुस्वास्थ्य, आरोग्यताको लागि धन्यवाद भन्छौँ। र 2026 साल त्यतै गर्दा तपाईँले नयाँ आत्माहरू थपिदिनु भएको छ मण्डलीमा, त्यसको लागि हामी धन्यवाद भन्छौँ। र आउने दिनमा, आउने हप्ता, आउने महिनामा अझ धेरै नयाँ आत्माहरू तपाईँले थपिदिनु भएको होस् हामी तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ। हाम्रा प्रिय तपाईँका छोराछोरीहरू जहाँ जहाँ हुनुहुन्छ सबै प्रभु तपाईँको सुस्वास्थ्य, आरोग्यतामा, सुरक्षामा रहनु भएको होस्। कोही विदेशमा छन्, कोही आफ्ना गाउँठाउँमा छन्, उनीहरूको सुरक्षा, सुस्वास्थ्य, आरोग्यता तपाईँले दिनुभएको होस्। र मण्डलीमा आउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। र मण्डली आउँदै गर्दा आउने मन दिनुहोस्। जति पनि तपाईँसँग रिसाएका छन्, जति पनि मण्डलीका कुराहरू लिएर चुस्केर बसेका छन्, तिनीहरूको हृदयमा तपाईँ परमेश्वर आफै काम गर्नुहोस् र मण्डली आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। नजिक भएका व्यक्तिले पनि तपाईँ परमेश्वरले चिन्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। सबै विनय आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, तेस्रो यूहन्नाको पत्र पल्टाउनुहोस् है। यहाँ तेस्रो यूहन्नाको पत्रमा यहाँ हामीले सिक्नुपर्ने कुराहरू हामी आज हेर्नेछौँ है। तेस्रो यूहन्नाको पत्रमा यहाँ तपाईँले 14वटा पदहरू पाउनुहुन्छ। पहिलो कुरा हामी यहाँ एउटा अगुवाबाट भनौँ न गायसलाई पत्र लेखेको कुरा हामी सुरुमा हेर्नेछौँ 1 देखि 4 पदमा। त्यसपछि 5 देखि 8 पदमा उसको निरन्तर होइन असल कार्यको लागि धन्यवाद चढाएको छ र असल काम गरिराख्नु अरूले पनि परमेश्वरलाई चिन्न पाउने धेरै कुराहरूको बारेमा त्यहाँ बताएको हामी हेर्छौँ भने 9 देखि 10 पदमा एकजना व्यक्ति छ जसले आफूलाई के भन्छ त, मैले चाहे भने मण्डलीमा के गर्नेछु, अतिक्रमण गर्नेछु, सबैलाई मैले के गर्न सक्छु, निष्कासन गर्न सक्छु। यो चाहिँ मेरो मण्डली हो, यो चाहिँ मेरो मात्रै के छ शक्ति छ, यो चाहिँ मेरो मात्रै सामर्थ्य छ, मैले चाहेमा जे पनि गर्न सक्छु भने यस्ता घमण्ड गर्ने व्यक्ति एउटा होइन के छ त्यहाँ डेमोट्रियस भन्ने व्यक्तिको बारेमा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने है, तपाईँले 9 पदमा हेर्नुहुन्छ भने त्यहाँ एकजना व्यक्तिको नाम दिएछ के अरे दियोत्रिमस, दियोट्री होइन, दियो के छ ट्रिफस भन्ने होइन, त्यो व्यक्तिको बारेमा बताएको हामी देख्न सक्छौँ भने। अनि अन्तिममा हामी के हेर्छौँ त 11 देखि 12 पदमा अब हामीले एउटा असल तरिकाको जीवन जिउनुपर्छ भन्ने कुरा यहाँ बताएको छ भने त्यसको झनै अन्तिममा के छ, अन्तिम शब्दहरू त्यहाँ यूहन्नाले चाहिँ मण्डलीको सामु राखेको कुरा हामी देख्न सक्छौँ है। हामी 1 देखि 4 पदमा हेर्यौँ, यहाँ भन्दछ, यिनीहरूबाट मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु, प्रिय मित्र म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ।
तिमी साँच्चै नै सत्यको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र भन्दैछ। 1 देखि 4 पदमा एउटा मण्डलीको अगुवाले के भन्दैछ त, एकजना गायस भन्ने व्यक्तिको बारेमा त्यहाँ पत्र कोरिरहेको छ। अनि ती व्यक्तिलाई के भन्दैछ, मैले तिम्रो बारेमा चाहिँ मेरो मण्डलीका व्यक्तिहरू गएर तिम्रो सेवाको बारेमा बताइरहेको कुरालाई म धन्यवाद दिन के गर्छु, म एकदम तत्पर छु, तिमीप्रति म एकदम धन्यवादी छु, म तिमीप्रति एकदम के छ, तिम्रो सेवाको लागि म एकदम मेरो हृदयबाट के छ, म कृतज्ञता छु भनेर बताएको हामी देख्न सक्छौँ। र एउटा मण्डलीमा चाहिँ के हुन्छ, जहिले पनि प्रभुका छोराछोरीले सत्यताको कुरालाई ग्रहण गर्दछ, सत्यको बाटोलाई खोज्छौँ होइन, के गर्छ उनीहरूले चाहिँ पाइलामा हिँड्ने काम गर्दछ र प्रभुको वचनमा, प्रभुको सुसमाचारमा तीव्रतामा उनीहरू अगाडि चल्दछ भने त्यो कुरा चाहिँ के हो, एउटा मण्डलीको गुरुजनको लागि त्यो एउटा के हो, खुसीको क्षण हो, अनि एकदम प्रेमको क्षण हो, एकदम आनन्दको क्षण हो भन्ने कुरा यहाँ बताएको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहोस् भने एल्डरबाट भनेर भन्दैछ, मेरा प्रिय मित्र गायसलाई भन्दैछ, जसलाई म साँचो प्रेम गर्दछु भनेर भन्दैछ। तपाईँले एक पदमा हेर्नुहुन्छ भने यहाँ यूहन्नाले के गरेछ त, एउटा व्यक्तिगत पत्र गायसलाई लेखिरहनु भएको छ। गायस, मलाई चाहिँ तिम्रो बारेमा चाहिँ केही कुरा लेख्न मन लागेको छ अनि म चाहिँ तिम्रो बारेमा चाहिँ लेख्न चाहन्छु भनेर यहाँ बताएको कुरा हामी देख्न सक्छौँ है। एउटा एल्डरले के रहेछ, अर्को एल्डरलाई के रहेछ पत्र लेखेको कुरा हामी देख्न सक्छौँ। एउटा नजिकको मित्र यानि गायसलाई पत्र लेखेको कुरा हामी देख्न सक्छौँ। अनि तपाईँले हेर्नुहोस्, गायस त्यतिखेर के थियो, एकदम सामान्य नाम थियो होइन, जस्तै हिजो आज रामबहादुर, श्यामबहादुर के भने जस्तै होइन, के छ सामान्य नाम जस्तै गायस पनि त्यतिखेरको परिस्थितिमा, त्यतिखेरको समयको अनुकूलमा के थियो, एकदम सामान्य नाम थियो। जस्तै बाइबलमा तपाईँले हेर्नुहुन्छ भने येशू भन्ने नाम के थियो, सामान्य थियो नि। उयो रूपमा येशू भनेर चिन्न के नासरतका येशू भनेर त्यहाँ चाहिँ एउटा विशेष नामकरण गरेको कुरा हामी देख्न सक्छौँ। यहाँ चाहिँ गायस भन्ने के थियो, एकदम साधारण एउटा चलन चल्तीको नाम थियो भनेर भन्दछ। हाम्रो थाहा छैन ऊ को हो भन्ने कुरा, हुनसक्छ ऊ को हो त एउटा मण्डलीको सदस्य हो। अनि त्यतिखेर को थियो त, डायोट्रेफस भन्ने पनि एकजना अगुवा थिए। अनि त्यो अगुवा हुँदै गर्दा पनि यो भनौँ न गायस पनि के थियो, एकदम एउटा मण्डलीको सदस्यताको रूपमा त्यहाँनिर चिर परिचित व्यक्ति थियो भनेर हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने ऊ के थियो, एउटा समूह भनौँ, एउटा सामान्य मण्डली वा एउटा समुदायको मण्डली वा एउटा भनौँ न समाजको मण्डलीमा ऊ के थियो, एउटा साधारण व्यक्ति भएर जिएको कुरा हामी देख्न सक्छौँ। गायसको बारेमा तपाईँले हेर्नुहुन्छ भने है। अनि त्यहाँ भनौँ न त्यहाँको सामुदायिक मण्डलीले अनि त्यहाँका भनौँ न जति पनि लोकल मण्डली भनौँ न, त्यहाँको लोकल मण्डलीले के गर्थ्यो, गायसलाई चाहिँ पनि आदर गर्ने काम गर्दथे। अनि गायस चाहिँ के थियो त, पक्कै पनि हामी हेर्छौँ गायस चाहिँ मण्डलीको को हुन्थ्यो, एकजना अगुवा हुनुहुन्थ्यो, एकजना एल्डर हुनुहुन्थ्यो भनेको हामी देख्न सक्छौँ। अब यदि उहाँ अगुवा पनि होइन भने हामीले हेर्छौँ भने चाहिँ पक्कै पनि कहाँ होइन, यहाँ यूहन्नाले के भनेछ त, अब यो गायसलाई पत्र लेख्ने आवश्यकता थिएन। उहाँ अगुवा भएको कारणले गर्दा, उहाँ मण्डलीको जिम्मेवारीपूर्वक व्यक्ति भएको कारणले गर्दा यूहन्नाले के गर्छ यहाँ गायसलाई चाहिँ पत्र लेख्ने काम गरेको छ। अनि त्यही भएर उहाँले के भन्छ, उहाँले त्यहाँ डेमाट्रेसको बारेमा चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अब यो गायसको पत्र चाहिँ कसलाई लेखिरहेको छ त, डेमाट्रेस भन्ने व्यक्तिलाई लेखिरहेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। डेमाट्रेसले लेखिरहेको छ त्यहाँनिर गायसको बारेमा चाहिँ सबै कुरा थाहा गरेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहोस् भने दुई पदमा हेरौँ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु भन्छ। यहाँ चाहिँ गायस बिरामी भएर चाहिँ पत्र लेखेको होइन र गायस बिरामी भएर चाहिँ यहाँ प्रार्थना गरेको पनि होइन। यहाँ चाहिँ गायसलाई के गर्छ त, तिमीलाई परमेश्वरले के गर्छ, अझ स्वस्थतामा राखिदिनु भएको होस्, अझ धेरै सेवा गर्ने बल, बुद्धि, शक्ति, जोस र जागत थपिदिनु भएको होस्। तिम्रो सेवाको लागि म के छु, मेरो हृदयदेखि म धन्यवाद दिन चाहन्छु। तिमीले जति पनि मैले पठाएका मण्डलीका प्रियजनहरू छन् उनीलाई तिमीले के गर्यो त, विशेष गरी तिमीले के गर्यो त, तिमीले सहायता पुर्याएका छौ, तिमीले सुत्नलाई ओछ्यान दिएका छौ, मिठा खानेकुराहरू दिएका छौ, सेवा सत्कार गरेका छौ, प्रभुको होइन मानिसलाई अतिथि सत्कार गर्न तिमीले बिर्सी पठाएका छौ। तेरो म के छु, तिमीप्रति एकदम कृतज्ञता छु, म हृदयदेखि तिमीप्रति धन्यवादी छु भनेर बताउनको लागि त्यो धन्यवादको पत्र जाहेर गर्नको लागि के छ भने गायसलाई चाहिँ पत्र लेखेको छ। अनि गायसलाई पत्र त्यो कसले पुर्यायो त, डेमाट्रियस भन्ने एकजना व्यक्तिले पत्र होइन पुर्याएको कुरा हामी देख्न सक्छौँ। तपाईँले त्यो पत्र हेर्नुहुन्छ भने है। अब यसले हामीले कुरा हेर्छौँ भने गायस बिरामी थिएन, किनभने यो चाहिँ एउटा साधारण विश्वासीलाई चाहिँ आदर गर्ने कुरा चाहिँ के हो, तिम्रो चाहिँ स्वास्थ्य भएको होस्, तिम्रो चाहिँ सुस्वास्थ्य होस्, तिम्रो चाहिँ जीवनमा चाहिँ के होस् त स्वस्थ प्रदान होस् भनेर भन्नु त्यतिखेरको चलन चल्ती के थियो, सामान्य कुरा थियो। अहिले पनि हामी कसैलाई भेट्यो भने आशिष पाउनुहोस् भनेर भन्छौँ भनेर, विशेष गरी पुरानो पुरानो मण्डलीमा गुरुजनहरूले, गुरुबाहरूले, गुरुआमाले के भन्छन् त, आफ्ना मण्डलीको प्रियजनलाई टाउकोमा हात राखेर आशिष पाउनुहोस् भनेर भनेको छ कि छैन? हो। अनि त्यस्तै सामान्य एउटा चलन चल्थ्यो है। के चलन चल्थ्यो त, आशिष पाउनु परमप्रभुको नाउँमा भनेर आशिष बोल्ने काम गर्दथ्यो। अनि यहाँ यूहन्ना पनि के थिए, एकजना एउटा मण्डलीको अगुवा हुन्थ्यो। अनि उहाँले गायसलाई के गरेर आशिष बोल्ने हामी स्वस्थ प्रदान होस् भनेर परमेश्वरप्रति के गरेर प्रार्थना जाहेर गरेको कुरा हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने अनि गाइसको बारेमा हेर्नुहुन्छ भने गाइस के एकदम असल एउटा इसाई मानिस थिए भनेर हामी देख्न सक्छौँ। र ऊ भित्रदेखि पनि के थियो, एकदम स्वास्थ्य स्वस्थ थियो है, एकदम भित्रदेखि ऊ स्वस्थ थियो। अझ ऊ के होस् त आत्मामा पनि स्वस्थ होस् भन्ने के छ यूहन्नाले चाहना गरेको कुरा हामी देख्न सक्छौँ। किनकि गाइसले के जान्दथे, परमेश्वरलाई जान्दथे। अनि गाइसले के थिए, परमेश्वरलाई प्रेम गर्दथे। अनि गाइसले के थियो, परमेश्वरसँग सँगसँगै दिनौँ दिनौँ हिँडेका व्यक्ति थिए। अनि त्यही कारणले गर्दा होइन यूहन्नाले के भन्छ त, गाइस तिम्रो शरीरमा पनि के होस् त परमेश्वरले स्वस्थ प्रदान गर्नुभएको होस्। आत्मामा तिमी स्वस्थ छौ म जान्दछु, तर भौतिक रूपमा शारीरिक रूपमा पनि तिमी के हुनुपर्छ, स्वस्थ हुनुपर्छ। कारण किनभने तिमीले के गर्छौ त, धेरैभन्दा धेरै मिसनरीको सेवा पुर्याएका छौ, धेरैभन्दा धेरै मिसनमा तिमी सहभागी भएका छौ, धेरै धेरै प्रभुका छोराछोरीलाई तिमीले के गर्छौ, स्याहार सुसार गर्ने काम गरेका छौ, शिक्षकलाई तिमीले गोदमा लिने काम गरेका छौ, उनीहरूलाई चाहिने तिमीले घरमा बस्ने डेरा दिएका छौ होइन, बस्नको लागि होइन राम्रो सुविधाहरू दिएका छौ, खानको लागि एकदम तिमीले असल कुराहरू दिएका छौ, आर्थिक अवस्थामा चरम बिन्दुमा परेका मान्छेलाई आर्थिक रूपमा तिमीले उकासिएका छौ। त्यसको लागि म तिमीप्रति के छौ, धन्यवादी छु। तिमी जस्तो व्यक्तिले के हुनुपर्छ, अझ धेरै लामो आयु जिउनुपर्छ। तिमी जस्तो व्यक्तिले परमेश्वरमा के हुनुपर्छ, अझ धेरै सेवामा तल्लीन हुनुपर्छ, दिलो ज्यानले तिमीले सेवा गर्नुपर्छ भन्ने विषयलाई के छ उत्थान गरेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने आज परमेश्वरले तपाईँ र मलाई पनि त्यही कामको लागि के छ बोलाउनु भएको छ। मण्डली आज तपाईँ मेरो कर्तव्य पनि त्यही हो। कोही मानिसहरू आउँदै गर्दा, प्रभुको छोराछोरी आउँदै गर्दा हामीले चिनेर नचिने जस्तो गर्नु मिल्दैन। हामीसँग चाहे नुन होस् चाहे हामीसँग पानी होस्, हामीले त नुन पनि दिन सक्नुपर्छ, पानी पनि हामी दिन सक्नुपर्छ है। तर हामीले यहाँ यो मतलब छैन त्यो मतलब छैन भने हाम्रो इनाम त्यो घुम्नेवाला छ। अनि यहाँ गाइसले जे गरे एकदम असल कार्य गरे। अनि गाइसको ठाउँमा चाहिँ के गरे त, धेरैभन्दा धेरै मानिसहरू चाहिँ परबाट टाढाबाट गाइसकोमा जाने काम गर्थे। अनि गाइसलाई के भन्छ, अब हामीले तपाईँले के गर्नुपर्छ, हामीले तपाईँले अब बस्ने ठाउँ दिनुपर्छ, बुझ्नुभयो। अनि ती व्यक्तिले के गर्थे थाहा छ, परमेश्वरको सेवा गर्ने काम गर्थे, सुसमाचार प्रचार गर्ने काम गर्थे, सत्यताको घोषणा गर्ने काम गर्थे, मिसनरीको काम गर्ने काम गर्थे, मिसनका कामहरू गर्ने काम गर्थे, सेमिनारमा गोष्ठीमा सिकाउने काम गर्थे, परमेश्वरको शिक्षा सिद्धान्तमा मानिसलाई दोहोऱ्याउने काम गर्थे। त्यस्ता व्यक्तिको लागि के थियो, गाइसले चाहिँ सहायता गर्ने काम गर्दथे। त्यही कारणले गर्दा के हुन्छ, गाइस तिमीले मेरो के हो त असल मित्र हौ, अनि तिम्रो लागि तिमीले प्रार्थना गर्नुपर्छ, तिम्रो लागि तिमीले परमेश्वरसँग दुहाई माग्नुपर्छ, परमेश्वरलाई तिमीले भन्नुपर्छ तिमी जस्ता धेरै व्यक्तिहरू चाहिँ अझ परमेश्वरले के छ मण्डलीमा राखिदियो, ताकि अझ धेरै मिसनको कामहरू हामी गर्न सकौँ, अझ धेरै हामी सुसमाचार घोषणा गर्न सकौँ, अझ सत्यताका वचनहरू हामीले संसारको कुना काप्चामा पुर्याउन सकौँ भनेर यूहन्नाले के छ गाइसको बारेमा व्यक्त गरेको कुरा हामी देख्न सक्छौँ है। हामीले सिक्नुपर्ने कुरा हो, बुझ्नुभयो नि। कोही तपाईँ र मेरो मण्डलीमा कुनै मण्डलीले चाहिँ रिफर गरेर पठाएको छ भने ती व्यक्तिको सम्पूर्ण जिम्मेवारी हामीले उठाउनुपर्छ र ती मण्डलीले पनि के गर्नुपर्छ, हामीलाई जिम्मेवारी वहन गर्ने त्यो मौका दिनुपर्छ। अनि ती मण्डलीले पनि सकेको खण्डमा के हुन्छ, अर्को मण्डलीलाई सहायता गर्नुपर्छ है। त्यतिकै हुँदैन अहिलेको अवस्थामा, अहिलेको परिस्थितिमा, किनकि अहिले के छ त आर्थिक अवस्था एकदम नाजुक भइरहेको छ। अनि त्यही कारण तपाईँसँग आर्थिक छ भने तपाईँले अर्को मण्डलीलाई पठाउने गर्दा तपाईँले आर्थिकले सहायता गर्न सक्नुहुन्छ। जुन गाइसले त्यहाँ मागेको थिएन, तर गाइसले के अरे आफ्नो स्वेच्छाले, आफ्नो स्वविवेकले, अनि आफ्नो आचरणले, आफ्नो ख्रीष्टमा बचाएको शिक्षाले, उद्धारको कुराले के गर्छ त्यहाँनिर एकदम उत्कृष्ट उदाहरणमा चाहिँ जिएको कुरा हामी देख्न सक्छौँ। त्यही कारणले यो के हुन्छ, गाइस म तिम्रो बारेमा चाहिँ मण्डलीलाई भन्न चाहन्छु भनेर बताएको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने 3 पदमा हेरौँ, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ, तिमी साँच्चै नै सत्यताको अनुसरण गर्दछौ। बुझ्नु नि, आज तपाईँ र मेरो बारेमा कसैले भनिदियो भने तपाईँ र मलाई त होइन, तर सम्बन्धित व्यक्तिले पठाएको मान्छेलाई के हुन्छ, एकदम आनन्दित हुन्छ हुँदैन? हुन्छ। मैले मिति 2081 साल 5 गते 5 महिना 3 गते हामी एउटा मण्डलीमा मैले मानिसहरू पठाएको थिएँ। अनि मण्डलीले के गर्छ, गर्नुपर्ने सबै कर्तव्यमा चाहिँ उहाँले के गर्छ पालना गरिदिनु भयो। अनि हाम्रा विश्वासीलाई तितर बितर हुन दिनु भएन, सबै कुरामा सहायता गर्नुभयो। सुसमाचारको कुराहरूमा, प्रचारको कुराहरूमा, वचनको शिक्षामा, सेमिनारको कुरामा, ट्रेनिङको कुरामा, सबै कुरामा राम्रो गरिदिनु भयो भनेर तपाईँको मण्डलीको छोराछोरीले तपाईँको होइन भनौँ एउटा गुरुलाई, एउटा मण्डलीको अगुवाको कानमा यस्तो कुरा पुऱ्याउँदै गर्दा मण्डलीको गुरुजन अवश्य खुसी हुनुहुन्छ न, खुसी हुनुहुन्छ नि। हो, त्यही गरेर यूहन्नाले भन्छ, हो गाइस, तिम्रो बारेमा मैले सुनेको छु मेरा मानिसहरूबाट, तिमीले कति राम्रा कामहरू गरेका छौ, तिमीले कति धेरै सहायता पुर्याएका छौ, तिमीले कहिले पनि नाइ भनेनौ, तिमीले कहिले पनि आइया आथा भनेनौ, तिमीले कहिले पनि मलाई दुख्यो, होइन मलाई गाह्रो भयो, मलाई मर्का पर्यो, मलाई समस्या भयो भनेनौ। तिमीले दिलो ज्यानले के गर्यो त, जतिजना मैले पठाएको थिएँ निर्धक्क साथ सो इच्छाले तिमीले के गर्यो त, परमेश्वरको लागि तिमीले राज्य खडा गर्नको लागि तिमीले के गर्यो त, आफ्नो परिश्रम तिमीले खर्च गर्यौ, तिमीले मेहनत परिश्रम लगनशील तिमीले के गर्यो त त्यहाँ हाल्यौ र सबैलाई तिमीले के गर्यो त उचित सम्मान गर्यौ। यो सम्मानको कदर गर्न मैले तिमीले के छु पत्र लेखिरहेको छु, त्यही कारण तिमीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु भनेर यो एउटा एल्डर होइन यूहन्नाले के छ गायसले यो पत्र लेखेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने त्यहाँ 3 पदमा त्यही भन्छ, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ, तिमी साँच्चै नै सत्यताको अनुसरण गर्दछौ भन्ने कुरा मैले थाहा पाएँ भनेर भन्दछ। तपाईँले हेर्नुहुन्छ भने अब यहाँ चाहिँ यस्ता इसाईहरू थियो जो चाहिँ के गर्थे त मण्डलीमा सिकाउन जाने काम गर्दथे। अनि हुनसक्छ यूहन्नाले पनि के गरे, आफ्ना इसाईहरूलाई, आफ्ना विश्वासीहरूलाई के गरे त यात्रामा पठाए भनेर देख्न सक्छौँ। अनि उनीहरू हुनसक्छ के भएको छ, गायसको घरमा गएर बसेका थिए। अनि जब उनीहरू गायसको घरमा पुगे नि, त्यसपछि गायसले गरेका सबै कुराहरू चाहिँ उनीहरूको आँखाले छर्लङ्ग देख्न थाले, उनीहरू अचम्मित हुन थाले। उनीहरूको हृदयमा के हुन थाल्छ, एक प्रकारको होइन म भन्नै सक्दिनँ, होइन म यो के नभनी बस्नै सक्दिनँ भन्ने खालको त्यस्तो अनुभूति उनीहरूको हृदयमा भयो। गायसको त्यो जति पनि कार्यको कारणले गर्दा उनीहरू के भयो एकदम प्रभावमा पऱ्यो होइन, उनीहरू एकदम के भयो त उनीहरूलाई त्यो कुराले उनीहरूलाई मन छोयो। त्यही कारण उनीहरूले के आफ्नो मण्डलीको अगुवालाई चाहिँ सुनाउँदैछ है, गायसले त्यस्तो यस्तो काम गर्नुभयो, गायसले यस्तो यस्तो गरे, गायसले उस्तो उस्तो गरे, ओहो गायस त साँच्चै राम्रो रहेछ, ओ साँच्चै गायस त कस्तो होइन परमेश्वरको हृदयको मान्छे रहेछ, हामीलाई पनि कस्तो मजाले सेवा पुऱ्यायो भने त्यस्तो कुराहरू गरेर साँच्चै। अनि यूहन्नालाई के भन्छ, भित्र हृदयदेखि गदगद भएको छ। अनि यूहन्नालाई के भन्छ भने कहिले चाहिँ म भेटिहालौँ, कहिले चाहिँ म गएर उसलाई भेटिहालौँ, आम्ने सामने देखिहालौँ भन्ने कुरा यूहन्नाको मनमा चाहिँ होइन प्रश्नमाथि प्रश्न। अनि भनौँ त्यहाँ धेरै अनेक भनौँ न धेरै भनौँ त्यहाँ के भएको छ, धेरैभन्दा धेरै कुराहरू मनमा खेलेको कुरा हामी देख्न सक्छौँ होइन। मनमा के छ उसलाई प्रश्नमाथि प्रश्न आइरहेको छ, कौतूहलता जागेको कुरा हामी देख्न सक्छौँ है। अनि त्यही कारणले गर्दा के भन्छ भन्दाखेरि तिमीलाई होइन म के छु धन्यवाद दिन चाहन्छु भनेर भनेको हामी देख्न सक्छौँ। अनि जब ती इसाईहरूले चाहिँ यूहन्नालाई भने, यूहन्ना एकदम के भए अत्यन्त खुसी भए भनेर भन्दछ। अनि त्यो जति पनि रिपोर्टले के गर्यो त अब यूहन्नाको हृदयलाई एकदम प्रफुल्लित बनायो, एकदम आनन्दित बनायो भनेर हामी देख्न सक्छौँ। अनि त्यसपछि यूहन्ना के भयो एकदम साह्रै खुसी भए भनेर भन्दछ है। तपाईँले हेर्नुहुन्छ भने अनि गाइस त्यति मात्र होइन, गाइस के थिए सुसमाचारमा एकदम इमान्दारी वफादारी थिए, सत्यतामा खडा हुने व्यक्ति थिए भनेर हामी देख्न सक्छौँ। अनि उसको जीवन पनि के थियो एकदम सत्यतामा जिएको जीवन थियो भनेर हामी देख्न सक्छौँ। अनि गाइसले साँच्चै एउटा इसाईले जिउन पर्ने जीवन जिइरहेका थिए। कसैले उसलाई हेर्दै गर्दा पनि उसलाई कसैले पनि के गर्दैन, कुनै कोणबाट पनि गल्ती देख्दैन थिए, कुनै नजरबाट पनि गल्ती उसलाई थमाउन सक्दैन थियो। उसको काम, उसको कर्तव्य, उसको बोली, उसको चाली, उसको वेशभूषा, उसको लवाइ खुवाइ, उसको सिकाउने कुराहरू, उसले गर्ने कार्यहरू, उसले पाएको जिम्मेवारीहरू, उसले गर्न पर्ने सबै कुराहरूमा के थियो एकदम के थियो त भनौँ न सबै कुराबाट हेर्दा ऊ के थियो त ठिक ठहरिएका थियो भनेर हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा यहाँ के भन्छ भन्दा अनि के भयो, यूहन्ना एकदम भित्र हृदयदेखि नै खुसी भएका छ, प्रभुलाई धन्यवाद चढाएको, परमेश्वरको महिमा भएको होस् भनेर भन्न बाध्य भएको कुरा हामी देख्न सक्छौँ है। बुझ्नुभयो नि, आज हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ। कसैले तपाईँ र मलाई हेर्दै गर्दा फलानुको मण्डलीमा जाँदै गर्दा चाहिँ मलाई त एकदम छुट्टै के भएको थियो महसुस भएको थियो, साँच्चै मैले परमेश्वरको उपस्थिति देखेँ, साँच्चै मैले परमेश्वरलाई देखेँ, ओहो त्यहाँको पास्टर, ओहो त्यहाँको पास्टर, ओहो त्यहाँको अगुवा, त्यहाँको जवान अगुवा, त्यहाँको मण्डलीका सबै विश्वासी कति राम्रा, कति असल, शिक्षा पनि त्यस्तै, व्यवहार पनि त्यस्तै हो भन्ने भयो भने कति राम्रो हुन्छ भने भन्छ। हो, त्यस्तै भन्न खोजे हो। आज मण्डलीले सिक्नुपर्ने कुरा, आज इसाईहरूले सिक्नुपर्ने कुरा, आज विश्वासीले सिक्नुपर्ने कुरा के हो? ओहो कति राम्रो भनेर मान्छेले भन्नुहुन्छ। त्यो राम्रो कुरा के हुन्छ? सिधै परमेश्वरको महिमा हुनेछ। तपाईँ र मेरो महिमा होइन, तपाईँ र मेरो प्रशंसा होइन, परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा हुनुपर्छ। तपाईँ र मेरो गुणगान गाएर मान्छेले के गर्नुपर्छ? ओहो त्यो मण्डली, ओहो त्यो मण्डलीको शिक्षा, ओहो त्यो मण्डलीको व्यवहार, ओहो त्यो मण्डलीको नीति नियम कानुन, त्यो मण्डलीले गरेका सबै कुरा के छ? ठिक ठिक छ, कुनै पनि कुरामा के छैन, दोष आउन सक्दैनौँ हामी, यस्तै मण्डली हाम्रो पनि हुनुपर्छ भनेर कसैले भनिदियो भने के हुन्छ? आहा हुन्छ नि, सुनमा सुगन्ध थपिया जस्तै है। हो, यस्तै हुनुपर्छ। अनि यहाँ यूहन्नाले त्यही कारण गरेको छ, गाइस म तिमीलाई चाँडैभन्दा चाँडै भेट्न के छु, तिम्रो आतुर छु भनेर बताएको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहोस् भने 4 पदमा हेरौँ, मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ? तपाईँले सत्य तथ्य हेर्नुहुन्छ भने गाइस यूहन्नाको छोरा होइन, तर पनि यूहन्नाले के भन्छ, जो जति सत्यतामा चल्दछन्, जो जति सुसमाचारको खातिर प्रभुमा प्राण त्याग्न पनि तयार छ, प्रभुको राज्य खडा गर्न तयार छ, त्यस्ता व्यक्तिहरूलाई के भन्छन्, मेरा छोरा मेरा छोरी भन्न यूहन्ना रुचाएका छन्। किनभने यूहन्नाले गायसलाई के गरेको थियो भन्दा विश्वासमा डोराउने व्यक्ति नै यूहन्ना थिए। बुझ्नुभयो नि? यूहन्नाले के थियो, गायसलाई प्रभुमा डोराएको थियो। प्रभुमा उसले के थियो, यूहन्नालाई माफ गर्नु भएन, गायसले सुसमाचार सुनाएका थिए अनि गायस प्रभुमा बाँचेका थिए। अनि गायसले के गरे, जस्तो यूहन्ना थियो गायस पनि त्यस्तै भएर निस्केथे। येशू जस्तै थियो पावल पनि त्यस्तै हुने प्रक्रिया थियो थिएन, थियो नि। त्यही अनुसरण त्यही अनुकरण गर्दै पावल के भएर विश्वासको हिरो बने नि, होइन, नयाँ करारको हिरो बने हो। त्यस्तै आज तपाईँ र म पनि के हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट जस्तै हुने शिक्षामा हामी उभिन सक्नुपर्छ। हामी पनि गायस यूहन्ना जस्तो, पावल जस्तो, येशू जस्तै हुने प्रक्रियामा हामी जानुपर्छ भनेर शिक्षा दिएको कुरा हामी देख्न सक्छौँ। त्यो एउटा यहाँ 4 पदमा के भन्दछ भन्दाखेरि अब गायस के होइन त, यूहन्नाको चेला हो, माफ गर्नु, यूहन्नाको छोरा होइन, तर यूहन्नाले के थियो, गायसलाई चाहिँ ख्रीष्टमा हुर्कन सहायता गरेका थिए, विश्वासमा पाइला चाल्नलाई चाहिँ सहायता गरेका थिए भनेर हामी देख्न सक्छौँ है। जसरी हाम्रो भनौँ न नानीले होइन, अस्ति बहिनीले प्रभुलाई नयाँ वर्षको दिन होइन, हामीले यहाँ उत्सव मनाउने गर्दा प्रभुलाई आफ्नो जीवन दिनुभयो नि, अब हाम्रो कर्तव्य के हो, नानीलाई प्रभुमा डोराउन होइन। नानीद्वारा पछि हामी के छ, उहाँको बुबा आमा होइन, दाई भाउजू जो जो हुनुहुन्छ उहाँलाई हामी डोराउने हामी के हुनु पऱ्यो, हामी चाहिँ त्यहाँ अहिलेदेखि हामी प्रार्थनामा लाग्नु पऱ्यो, हामी अहिलेदेखि हामी तयार हुनु पऱ्यो भनेर देख्न सक्छौँ। यस्तै काम यूहन्नाले गायसलाई गरेको थियो। गायसले के गरे, अरू व्यक्तिहरूलाई गर्ने काम गरेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अब यसले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, अरू कुनै कुरामा आनन्द छैन अरे, जब परमेश्वरको छोराछोरीले सत्यतामा जिउँछ भने त्यो कुरामा नै आनन्द छ अरे। कति राम्रो कुरा यूहन्नाले आज हामीलाई सिकाउनु भएको छ। हेर्नुहोस् त, मलाई कुनै कुराको आनन्द चाहिँदैन, मलाई कुनै कुराको आनन्द खोज्नु मन परेको छैन, मलाई कुनै पनि आनन्द कुरा चाहिँदैन, तर मण्डलीका छोराछोरीहरूले परमेश्वरको वचनमा जिएको कुरा चाहिँ मलाई के छ, ज्यादै आनन्दित छु भनेर भन्दछ। मण्डलीका प्रियजनहरूले सुसमाचारमा आफ्नो जीवन केन्द्रित गरेको कुरामा चाहिँ के हुन्छ, म ज्यादै हर्षोल्लासित हुनेछु भनेर यूहन्नाले बताएको हामी देख्न सक्छौँ। सुसमाचारको खातिर प्राण त्याग्न पनि तयार हुने खालका तपाईँले त्यस्ता व्यवहारहरू झल्काउनु भयो, त्यस्ता कुराहरू समाजमा देखाउनु भयो, राष्ट्रमा छाप छोड्नुभयो भने यूहन्नाले के भन्छ, म यो कुरामा के गर्नेछु, गदगद गर्नेछु भनेर भनेको हामी देख्न सक्छौँ है। अनि गायसलाई हेरेर यूहन्नाले के भन्छ, ओहो मैले विश्वासमा हुर्काएको मेरो होइन चेला, अब आत्मिक रूपमा मेरो छोरा कस्तो छ त, म जस्तै अझ मभन्दा पनि के छ त, धेरैभन्दा धेरै असल निस्कियो भनेर के छ, परमेश्वर एकदम धन्यवादी भनेर हामी देख्न सक्छौँ। आज हाम्रो प्रार्थना यही हुनुपर्छ, मण्डलीका प्रत्येक व्यक्तिहरू के होस् त, सुसमाचारमा उनीहरूको जीवन के होस् त, बाँचेको होस्। आफू मात्र बाँचेर हुँदैन, अरूलाई पनि बचाउने चेष्टा गरेको होस्, कोसिस जारी गरेको होस् होइन, सुसमाचार सुनाउनु के होस् त, अगाडि बढेको होस् भन्ने कुरा हामीले प्रार्थना गर्नुपर्छ। मण्डलीमा मानिसलाई ल्याउनलाई उनीहरूले के होस् त, परमेश्वरमा होइन रात दिन खट्न सकेको छ हामी प्रार्थना गर्नुपर्छ। प्रभुको वचन 30 गुणा 60 गुणा 100 गुणा फल फल्न सकोस् भनेर प्रार्थना गरिराख्नुपर्छ। अनि यूहन्नाले यहाँ त्यही भन्दछ। अनि म त्यही गायसलाई देखेर के गर्छु त, एकदम मेरो हृदय चाहिँ प्रफुल्लित भएको छ भनेर भन्दछ। बुझ्नुभयो नि है, कुनै कुराले मलाई आनन्द दिँदैन, मलाई आनन्द दिने कुरा देख्यो मेरा छोराछोरीले सत्यतामा जिएको छ भन्ने कुरा देख्छु भने र उनीहरूले गरेको कुराले म आफै के हुन्छ, मेरो आँखाले देख्छ भने त म के हुन्छ, भित्र हृदयदेखि म चाहिँ आनन्दित छु, प्रभुमा सधैँ आनन्द गरेर म फेरि पनि भन्दछु भनेर पावलले कस्तो अवस्था भन्छ त, जेलको जीवन जिउँदै गर्दा होइन, त्यो भनौँ न होइन, तपाईँले हेर्नुहुन्छ भने त्यो जेलमा बस्दै गर्दा पावलले के भन्छ, प्रभुमा सधैँ आनन्द गरेर म फेरि पनि भन्दछु भन्छ। कसैलाई दुःख कष्ट हुँदै गर्दा आनन्द मनाउन सकिन्छ? सक्दैन नि। तर दुःख कष्टैमा पनि पावलले के गर्छ, आनन्द मनाऊ भन्ने शिक्षा दिँदैन, दियो। एउटा ठिङ्गुरोमा होइन के गर्छ उसले, त्यहाँ एकदम अन्धकारको जेलमा हालेको छ पावललाई। तपाईँले हेर्नुहुन्छ भने ख्रीष्टको खातिर जेल जान पनि के भयो, पावल तयार भयो। यस्ता कुराले के हुन्छ, योहन्नाले भन्दैछ म के हुन्छु, हृदयदेखि म खुसी हुनेछु र म सँगसँगै म विश्वास गर्दछु ख्रीष्ट पनि के हुनेछ, एकदम ज्यादा आनन्दित हुनुहुनेछ भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने अब यहाँ किन छोराछोरी भयो भन्दाखेरि अब एउटा एल्डरले के गर्छ त, बाउको भूमिका निभाएको हुन्छ, पिताको भूमिका निभाएको हुन्छ, अनि उहाँको के हुन्छ, धेरै छोराछोरीहरू हुन्छ। अनि त्यही कारणले गर्दा उहाँले के भन्नुभएको छ, अब म चाहिँ के हो त, तिम्रो पिता हुँ, तिम्रो त मेरो छोराछोरी हो। अनि यहाँ के भन्छ, यूहन्नाको कामले गर्दा धेरैभन्दा धेरै व्यक्तिहरू के छ, प्रभुमा आएका छन्। अनि हामी पनि यस्तो व्यक्ति हुनुपर्छ। विश्वास गरेर हामी धर्मी ठहरेका छौँ, विश्वास गरेर हामी बाँचेका छौँ, तर विश्वासलाई हामी के गर्नु भएन, अविश्वासमा प्रयोग गर्नु भएन। त्यसलाई हामीले पाएको विश्वास हामी के हुन्छ, काममा पनि प्रयोग गर्नुपर्छ। काम गरेर मुक्ति पाउने त होइन, तर विश्वास गरेर मुक्ति पाउने हो। तर म विश्वासी हुँ भने मैले के गर्नुपर्छ, अरूलाई काम गरेर देखाउनुपर्छ। अनि मेरो कामले पनि के हुनुपर्छ, मानिसहरू ख्रीष्टमा बाँच्नुपर्छ। अनि यहाँ यूहन्नाको कारणले गर्दा के भए, सारा मण्डलीका व्यक्तिहरू बाँचे। अनि त्यही कारणले गर्दा यूहन्नाले के भन्छ, मेरा छोराछोरीहरू भन्ने कारण त्यो हो है। तपाईँले हेर्नुहुन्छ भने अब हामी 5 पदमा लाग्नेछौँ है। 5 पदमा यहाँ प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ भनेर भन्दैछ। अब गायसले के गरे त, अतिथि सत्कार गर्न चुकेनन् भन्छ। बाइबलले के भन्छ भन्दा कतिपटक हामीले नसोचेको कुरा हुन सक्छ, हामीले विश्वासै नगरेको कुरा हुन सक्छ। हामीले कतिपटक पाहुनाको सत्कार गर्दै गर्दा स्वर्गदूतको या चाहे येशू ख्रीष्टको पनि हामी के छौँ, सत्कार गरेका हुन्छौँ होइन। तपाईँले उत्पत्ति पुस्तकमा हेर्नुहुन्छ भने अब्राहमले के गरे, स्वर्गदूत होइन, तपाईँले त्यहाँ सत्कार गरेको कुरा तपाईँले देख्नुहुन्छ है। तपाईँले हेर्नुहुन्छ भने यहाँ हामी त्यो कुराहरू देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने के भन्छ पाँचमा, प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ भनेर भनेको कुरा हामी देख्न सक्छौँ। अनि गायसले चाहिँ के गरे त, अतिथि सत्कार गर्न पनि चुकेनन् भनेर भन्छ है, आनाकानी गरेनन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अब 5 देखि 8 पदमा भन्छ, गायस तिम्रो कामलाई के छ, निरन्तरता जारी गर, म यो कुरामा के छु, एकदम धन्यवादी छु भनेर बताएको कुरा हामी देख्न सक्छौँ। गायसले विश्वासीलाई मात्रै सेवा पुर्याएन, तर भनौँ न विभिन्न ठाउँबाट आएका व्यक्ति, अन्जान व्यक्तिको पनि सेवा पुर्याए भन्छ, परदेशीको पनि सेवा पुर्याए, चिन्ने नचिनेका व्यक्तिले पनि के सेवा पुर्याउने काम गरे। त्यही कारणले गर्दा गायसले के भन्छ, तिम्रो कामलाई निरन्तरता अगाडि बढाऊ भनेर त्यहाँ यूहन्नाले भनेको हामी देख्न सक्छौँ। 6 पदमा हेरौँ, तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्, परमेश्वरको दृष्टिमा मन पर्दो गरी तिमीको यात्रामा जाने प्रबन्ध मिलाइदेऊ भन्ने तिमीले असल गर्दछौ। हेर्नुहोस् त, 6 पदमा हेर्नुहुन्छ भने गायसले त्यहाँ के गरेनन्, बोल्ने काम मात्रै गरेनन्, तर गायसले के गरेन, परमेश्वरले देखाउनु भएको सबै कुरा गर्न तयार भए भन्छ। अनि गायसले के गरे त, आफ्नै दाजुभाइ दिदीबहिनीलाई गर्न पर्ने कर्तव्य पालना गरे। यो चाहिँ फलानाको छोरा, यो चाहिँ फलानाको छोरी, यो चाहिँ फलाना मण्डली, यो चाहिँ ढिस्कानो मण्डली भनेर अन्तर गर्ने काम गरेन, पक्षपात गर्ने काम गरेन। सबैलाई के हो त, जति पनि आउँछन् मैले सेवा पुर्याउने के हो, परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो। अनि र होइन दातामा के हो त, मेरो भाइ वा मेरो बहिनी, मेरो दिदी वा मेरो आफन्त हो, मेरो परमेश्वर के हो, सन्तान हो, सङ्गति हो भनेर त्यो भित्र इच्छाबाट के हो त, गायसले चाहिँ आफ्ना कामहरू देखाउन थाले भन्छ। अनि काम गर्दा के हो, धेरैभन्दा धेरैले अझ प्रभुलाई पाएको कुरा हामी देख्न सक्छौँ है। तपाईँ मेरो जीवन कार्यले, तपाईँ मेरो जीवन जियाइले पनि के छ, मानिसहरूले ख्रीष्टलाई चिन्ने मौका पाउँछ। हामी चाहिँ के हो त, डाँडामा बसालेको के हो, हामी सहर हौँ भन्छ होइन। त्यो सहरमा के भन्छ, के हुँदैन, त्यो सहर डुब्न सक्दैन भन्छ। हामी के हो त, नुन हो होइन, हामी नुन ज्योति हौ। हाम्रो स्वाद गयो भने मान्छेले के हुन्छ, ख्रीष्टलाई भुल्न सक्छ। त्यो हाम्रो स्वाद कहिले पनि जानु भएन। टक्क नुन लाग्ने, ठिक्क नुन लाग्ने हामी हुनु पर्यो। सधैँभरि मिठास छर्किने नुन हामी हुनु पर्यो, ताकि आहा फलानुकोमा गएर आज मासु भात पऱ्यो क्या मिठो भनेर भन्ने होइन, त्यस्तो हुनु पर्यो है। तपाईँले हेर्नुहुन्छ नि यहाँ त्यही कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ नि, अनि यहाँ तपाईँले 6 पदमा हेर्नुहुन्छ भने बोलीले मात्र होइन, तर व्यवहारले पनि के अरे गाइसले ख्रीष्टको जस्तै सेवा गर्ने काम गरे, आफ्ना दाजुभाइले गर्न पर्ने कर्तव्य गरे भन्छ।
अनि त्यही भएर यूहन्नाले के भन्छ, परमेश्वर अझ पनि गायसलाई के होस् त, सहायता गरिदिनुहोस्, गायसलाई अझ धेरै सहायता गर्ने मन हृदय तपाईँले हालिदिनु भएको होस्। अनि त्यति मात्र होइन, के भन्छ त, गायस तपाईँले के गरिदिनुहोस् त, मैले पठाएका व्यक्तिहरूको यात्राको लागि जति पनि प्रबन्ध छ, जति पनि भनौँ न त्यहाँनिर तपाईँले व्यवस्था गर्नुपर्नेछ, सबै कुराको व्यवस्थापनको जिम्मा पनि तपाईँले दिइदिनुहोस् भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अब तपाईँले हेर्छन् गायसले एक हिसाबले के हो भन्दाखेरि परमेश्वरको के हो त, सेवा गर्ने सेवक हो है, सेवक हो भनेको हामी देख्न सक्छौँ। अनि त्यही कारण परमेश्वरले जे भन्नुहुन्छ, गायसको काम के थियो, अब प्रबन्ध मिलाउने काम हो, जुटाइदिने काम हो, ल्याइदिने काम हो। अनि त्यही कारणले यूहन्नाले के भन्छ, गायस म तिम्रो प्रति के छु, धन्यवादी छु भनेर बताएको हामी देख्न सक्छौँ है। 7 पदमा हेरौँ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरूको उहाँको नाउँको खातिर यात्रामा निस्केका हुन् भन्छ। अविश्वासीहरू प्रायः जस्तो अविश्वासीकोमा जाने काम गर्दैन, विश्वासीलाई अविश्वासीसँग के हुँदैन त, सम्बन्धै हुँदैन नयाँ ठाउँमा जाने बेला। अविश्वासी कहाँ गएर बस्नु पर्यो, विश्वासीकोमै गएर बस्नु पर्यो। अनि विश्वासीले के गर्नु पर्यो, गायस जस्ता व्यक्तिहरू भेट्यो, त्यो गायस जस्तो व्यक्तिले के गर्यो, सबै कुराको चाहिँ बन्दोबस्त गरिदिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। बुझ्नुभयो नि? एउटा म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु होइन। मैले पनि प्रभु यीशुलाई चिनेपछि मैले पनि मिसनरी सेवकाईमा हात हालेँ। त्यतिखेर मेरो मण्डली थियो, तर म पास्टरको रूपमा थिएन। अनि म धेरै ठाउँमा के थिएँ, सुसमाचार सुनाउन मानिसहरूले मलाई बोलाउने काम गर्थ्यो, प्रार्थनाको लागि, वचन प्रचारको लागि, विभिन्न कुरा सिकाउनको लागि। अनि उनीहरूले खर्च दिन्थ्यो अनि उनीहरूले मलाई पठाउँथ्यो, म त्यसरी जान्थेँ। अनि मलाई थाहा थिएन, म विश्वासको आधारमा हिँड्थेँ। म सबैले गाडी भाडा पनि हुँदैन थियो होइन। सबैले के भन्थ्यो, तपाईँ त्यो ठाउँमा पुग्नुहोस्, तपाईँको मलाई ब्याङ्क एकाउन्ट दिनुहोस् वा एटिएम तपाईँसँग छ भने भन्नुहोस्, म तपाईँलाई त्यहाँ के छु पैसा हालिदिनेछु, चाहिएको खर्च तपाईँले गर्नुहोस् भनेर मलाई मान्छेले भन्थ्यो। म त्यो विश्वासमा जाने व्यक्ति। अनि म के गर्थेँ, त्यस्तै गर्थेँ। म जहाँ जान्थेँ त्यहाँका भनौँ स्थानीय मण्डलीको अगुवाहरूले, मण्डलीका गुरुजनहरूले, गुरुआमाहरूले, त्यहाँको विश्वासीहरूले के थियो, मेरो सबै रेखदेख गर्ने काम गर्नुहुन्थ्यो, मेरो सबै जिम्मा दिने काम गर्थ्यो। अनि गायसले पनि यहाँ त्यस्तै काम गर्नुभएको हामी देख्न सक्छौँ है। अनि टाढाबाट टाढाबाट के अरे गायसका आउने काम गर्थ्यो। म यहाँ नेपालमा थिएँ, म कहाँ पुगेँ, भुटानमा पनि पुगेको थिएँ, यी होइन दार्जिलिङ पनि पुगेको थिएँ, त्यो विश्वासको आधारमा हो। यूहन्नाले पनि यहाँ त्यस्तै गरी आफ्ना छोराछोरीलाई पठाएका छन् गायसको पाठोमा। अनि गायसले के गर्नुपर्नेछ, मलाई जसले होइन जिम्मेवारी होइन त्यो वहन गर्नुभयो, उहाँहरूको म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। दार्जिलिङमा हुनुहुने जति पनि गुरुबाहरू हुनुहुन्छ, गुरुआमाहरू होइन, भुटानमा हुने गुरुबा गुरुआमाहरू, अनि विभिन्न ठाउँको होइन भनौँ न नेपालको भनौँ न म जति ठाउँमा पुगेको छु, म मेरो लागि जति सेवा पुऱ्याउनु भयो त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँ गायसले पनि त्यही काम गरेका थिए भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यहाँ अब 7 पदमा हामीले हेर्छौँ भने के भन्छ भन्दाखेरि अब यहाँ गायसलाई के भन्छ त यूहन्नाले, मैले पठाएका मेरा छोराछोरीहरू तिमीकोमा जानेछ, अरूकोमा जानेछ। अनि यूहन्नाले के गर्न पठाएका थिए भन्दाखेरि चाहिँ सुसमाचार प्रचार गर्न पठाएका थिए। जब उनीहरू जान पर्थ्यो, उनीहरू चाहिँ कसकोमा भर पर्नु पर्ने हुन्थ्यो, इसाईहरूकोमा भर पर्नु पर्ने हुन्थ्यो। अनि उनीहरूसँग के थिएन, कुनै पनि स्रोत थिएन। उनीहरूलाई खाना चाहिन्थ्यो, उनीहरूलाई बस्नलाई के चाहिन्थ्यो, बस्ने ठाउँ चाहिन्थ्यो। अब उनीहरूलाई अब कोसँग मद्दत माग्ने भन्ने कुरा थाहा थिएन, अब उनीहरूलाई त्यहाँ कहाँ जाने भन्ने कुरा थाहा थिएन। त्यही कारणले गर्दा के गर्नु उनीहरूले, हामीले गाइसकोमा जानुपर्छ। अनि गाइसले के गर्नु पर्थ्यो, खानादेखि लिएर बस्नदेखि लिएर सबै व्यवस्था त गाइसले गर्ने काम गर्थ्यो। जस्तो आज रिसोर्टले गर्छ नि, होटलले गर्छ नि, रेस्टुरेन्टले गर्छ नि, हो त्यस्ता सेवा पुर्याउने काम गर्थ्यो गाइसले। रेस्टुरेन्ट, रिसोर्ट होटलले के गर्छ, पैसा लिने काम गर्छ, तर गाइसले कहिले पनि पैसा लिने काम गर्नु भएन। बुझ्नुभयो नि, गाइस कति होइन हृदयको दयालु हुनुहुँदो रहेछ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। गाइसले एकदम के गरे त, स्वेच्छाले सेवा पुऱ्याए। गाइसले एकदम के गरे त, दिलो ज्यानले परमेश्वरको सेवा गर्ने काम गरे। कसैलाई पनि नाना थरी भनेन, कसैलाई पनि गाली गरेन, कसैलाई पनि मैले आज तँलाई यो खाना दिएको छु पैसा दिए चार्ज ले भनेर भनेन, एक्स्ट्रा पैसा दिए भनेर भनेन, ट्याक्स लिए कर ले भनेर भनेन। के गरे त, म ख्रीष्टमा बाँचेको छु, अब अरू पनि ख्रीष्टमा मद्वारा बाँचिनुपर्छ भन्ने के गर्दा आफ्नो जीवनको उदाहरण पेश गरे भन्छ। बुझ्नु नि, कति राम्रो कुरा गाइसले गरेछ। होटल रेस्टुरेन्ट भनौँ न होइन, रिसोर्टले गरेको भन्दा पनि महान काम यहाँ गरेको कुरा देख्न सक्नुहुन्छ। जहाँबाट के छ, मानिसले के छ, गाइस जस्तो म हुन चाहन्छु भन्छ मानिसहरूले, गाइसको जस्तै सेवा गर्न म चाहन्छु भनेर मानिसहरूले लागेको कुरा हामी देख्न सक्छौँ है। त्यहाँ हामी प्रार्थना गरौँ त्यस्ता होटल रिसोर्टहरू रेस्टुरेन्ट पनि के होस् त, कहिले काहीँ सधैँभरि त भएन, कहिले काहीँ चाहिँ इसाईहरूलाई यस्तो सेवा दिएमा के हुनेछ, एकदम परमेश्वरबाट आशिष मिल्नेछ है। 30 गुणा 60 गुणा 100 गुणा परमेश्वरले फल फलाइदिनु हुनेछ। 365 दिन त तपाईँलाई गाह्रो पर्ला, कहिले काहीँ भनौँ न क्रिसमसको माहौलतिर अनि यस्तोतिर गरिदिनु भयो भने त्यो एकदम राम्रो उदाहरण हो होइन, जुन गायसले गर्यो, गायसले गर्ने कर्तव्य के हो, निर्वाह गर्यो। है तपाईँले हेर्नु सक्नुहुन्छ, गायसले पनि पैसाको चार्ज लिने काम गर्यो, माग्ने काम गर्यो भनेर पनि देख्न सक्छौँ। अनि त्यो उनीहरू अब अविश्वासीमा जाने कुरा थिएन, त्यही कारण उनीहरू विश्वासीमा जानु पर्थ्यो। अर्को हेरौँ, यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। अब प्रश्न आउन सक्ला, के मण्डलीमा सेवाकाई पास्टरले मात्रै गर्ने, बुढाबुढ भएको मान्छेले मात्रै गर्ने, अगुवाले मात्रै गर्ने, पास्टरको बुढीले मात्रै गर्ने भनेर प्रश्न आउन सक्ला। हामीले किन नगर्ने भनेर प्रश्न आउन सक्ला। अब यस्तो हामीले हेर्छौँ के गर्छ, सबैले सबै किसिमले के गर्छ, सेवाकाई गरिरहेको छ। मण्डलीको पुलपिटमा बस्नु मात्रै सेवाकाई होइन। तपाईँ दिनरात मेहनत गर्नुहोस्, परमेश्वरको नाउँमा तपाईँ भेटी र दशांश दिनुहोस् र त्यो भेटी र दशांश उचित तरिकाले सेवा लागेको छ भने त्यो पनि के हो, तपाईँको सेवाकाई नै हो। बुझ्नुभयो नि? तपाईँको पैसा चाहिँ तलमाथि हुनु भएन, तपाईँको पैसा चाहिँ के हुनु न भनौँ न घटी बढी हुनु भएन। तपाईँको पैसाले के हुनु पऱ्यो, परमेश्वरको राज्य खडा हुनु पऱ्यो, त्यो चाहिँ सेवाकाई हो। मण्डलीको पास्टरले पुलपिटबाट सिकाउनु त्यो पनि सेवाकाई हो, कुचोले बढाल्नु त्यो पनि सेवाकाई हो, टोइलेटमा गएर घोट्नु त्यो पनि सेवाकाई हो, जुत्ता चप्पल मिलाउनु त्यो पनि सेवाकाई हो, मानिसलाई मण्डलीमा ल्याउनु त्यो पनि सेवाकाई हो, सुसमाचार सुनाउनु त्यो पनि सेवाकाई हो। होइन भनौँ न, म चर्चमा तपाईँले हेर्नुहोस् भने फुल टाइम गर्नु त्यो पनि सेवाकाई हो, होइन तपाईँ लेखातिर गएर एकाउन्टिङ काम गर्नु त्यो पनि सेवाकाई हो, कसैलाई प्रभुको बारेमा भन्नु त्यो पनि सेवाकाई हो। त्यहाँ कोही पनि के छैन, तल माथि छैन, सबै परमेश्वरको नजरमा के छ, बराबरी छ। तर जिम्मेवारीको कुरामा, अधिकारको कुरामा के छ, अलि तल र माथिको कुरा आउँछ है। तपाईँले हेर्नुहुन्छ भने सेवाकाई चाहिँ के हो, सबै परमेश्वरले नै चाहेको कुराहरू हुन्। त्यही भएर मैले त्यो गर्न पाएन, तैँले त्यो गरिस् भने कहिले आरिस र डाहा नगरौँ, किनकि परमेश्वरले जसलाई जुन जुन कुराहरू सुम्पिदिनु भएको छ त्यही अनुसार हामीले सेवाकाई गर्नुपर्छ। अनि यहाँ तपाईँले 8 पदमा हेर्नुहुन्छ भने यूहन्नाले भन्न खोजेको कुरा पनि त्यही हो। अब ख्रीष्टले जा भन्यो अनि यो मिसनरीहरू के गरेछ, जाने काम गरे भनेर हामी देख्न सक्छौँ। के गर्नु अब मण्डलीले के गर्नुपर्छ, जुटाउनुपर्छ। अब मण्डलीसँग पनि छैन भने कसले जुटाउनु पर्छ, मण्डलीको विश्वासीले दिनरात मेहनत गरेर ल्याएका केही तपाईँहरूसँग छ भने मण्डलीले दिने काम गर्नुपर्छ। तपाईँलाई जति परमेश्वरले भन्नुहुन्छ सो इच्छाले मण्डलीलाई दिने काम गर्नुपर्छ है। आफू मात्रै खाएर हुँदैन, मण्डलीले पनि तपाईँले पाल्नुपर्छ, मण्डलीले पनि तपाईँले हुर्काउनुपर्छ। अनि मण्डलीले के गर्नु पर्यो, पाएका त्यो जति पनि दशांश हुन्छ, जति पनि भेटी हुन्छ, यिनीहरूलाई चाहिँ के गर्छ, एकदम ठिक ठिक तरिकाले व्यवस्थित गरेर प्रभुको राज्यमा चाहिँ के गर्छ, खटाउनुपर्छ। अनि जहाँ जहाँ जान्छ उनीहरूलाई ठिक ठिक तरिकाले के गर्छ त्यो हामीले दिनुपर्छ। अनि ती व्यक्तिहरूले के गर्नुपर्छ, पछि सबै कुराको चाहिँ बिलहरू पेस गर्नुपर्छ। अनि यहाँ पनि त्यही कुरा भएको छ। तपाईँले हेर्नुहुन्छ भने अर्कोले के भन्छ, जब चाहिँ मिसनरीहरू के गर्छ, ख्रीष्टको खातिर, सुसमाचारको खातिर निस्किए भनेर भन्दछ। अब मण्डलीले जुटाउने काम हो। अब इसाईको काम चाहिँ के हो त, यदि यात्रा गरेर धेरैभन्दा धेरै व्यक्तिलाई प्रभुको वचनमा डराउनु, सुसमाचार प्रचार गर्नु इसाईहरूको काम हो भनेर हामी देख्न सक्छौँ। त्यही कारणले अब मिसनरीहरूलाई जति पनि यात्रा गर्नेहरूलाई होइन, प्रभुको राज्य खडा गर्न बाहिर गएका व्यक्तिहरूले के गर्नुपर्छ, उनीहरूले चाहिँ खानाको आवश्यकता छ, होइन, उनीहरूलाई बस्नको आवश्यकता छ। अनि त्यही कारणले गर्दा के गर्नुपर्छ, उनीहरू जानको लागि खर्च चाहिन्छ, उनीहरू जानको लागि के गर्छ, सबै बन्दोबस्त गर्नुपर्छ, किनभने उनीहरूको आवश्यकता त्यहाँ के गर्छ, पुरा गर्नुपर्छ भनेर मण्डलीले पनि भन्नुपर्छ। अनि मण्डलीले के गर्नुपर्छ, विश्वासीलाई भन्नुपर्छ, जो जो जति के छ सक्षम छ, जो जति चाहिँ सक्नुहुन्छ तपाईँले त्यहाँ हात बढाउनुहोस् भनेर भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। फिलिपीको मण्डली के गरे त, माकेडोनियाको मण्डली होइन, पावलले के भन्छ, तपाईँ जानुहोस्, हामी साथ दिन तयार छौँ भन्छ। माकेडोनियाको मण्डली यस्तो मण्डली थियो जुन मण्डली के थिएन अरे, पैसै थिएन अरे, वृद्ध थियो भन्छ। उनीहरूसँग कुनै पनि सम्पत्ति थिएन, आय स्रोत थिएन, कुनै पनि पैसा थिएन। तर उनीहरूले हातमा हात काँधमा काँध राखेर होइन, एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै गरी अलिअलि पैसा जम्मा गर्दै गएर के गरेर चाहिने कुरा सबै दिएर पावलले के गरेर संसारभर सुसमाचार प्रचार गरे। तपाईँले हेर्नुहुन्छ भने हो हामी यहाँ त्यही कुरा देख्न सक्छौँ। अनि यूहन्नाले पनि यहाँ त्यही कुराको बारेमा भनेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने जब हामीले ख्रीष्टका सेवकहरूलाई सेविकाहरूलाई हामीले सहायता गर्छौँ नि, अब हामीले के गर्छौँ, सत्यतामा हामीले काम गरिरहेका हुन्छौँ। जब उनीहरूले प्रभुको लागि काम गर्छौँ, हामी उनीहरूसँग के भएका हुन्छौँ, पार्टनर भएर काम गरेका हुन्छौँ। भनेको के छ, हामी पनि सेवाकाईमा सहभागी भएका छौँ भनेर देख्न सक्छौँ। अब उनीहरूले जब सत्यताको कुरालाई घोषणा गर्छ, शिक्षाको कुरालाई घोषणा गर्छ, ख्रीष्टको बारेमा बताउँछ, हामी पनि के हुन्छौँ, एकसाथ उनीहरूसँग एकबद्ध भएका हुन्छौँ। तपाईँ मेरो पैसा परेको छ, तपाईँ मेरो लगानी गएको छ, तपाईँ मेरो मेहनत परिश्रम गएको छ, तपाईँ मेरो के छ, सबै कुरा गएको छ। अनि जब तपाईँ र मैले पठाएको व्यक्तिले कोही व्यक्तिलाई ख्रीष्टको बारेमा सुनाउँछ, ख्रीष्टको शिक्षा दिने काम गर्छ, शिक्षाको कुरा देखाउने होइन बुझाउने काम गर्छ, सुसमाचार घोषणा गर्छ। उनीहरूको जति पनि खर्च भएको छ नि त्यो कुरामा के छ, हाम्रो पनि के छ त, हामी पनि सहभागी भएका छौँ। त्यो एउटा हामी ढुक्क हुनुपर्छ। फलानुले सुसमाचार सुनाए मैले सुनाएन भनेर हामी ठुस्स पर्नु भएन। फलानुद्वारा के भएको छ, हामीले गरेको मेहनत, लगनशील परिश्रम र हाम्रा आर्थिक हाम्रा होइन पैसाहरू के भएको छैन, खर्च भएको छैन भनेको नचाहिने कुरा खर्च भएको छैन होइन, राम्रो कुरा खर्च भएको छ। अनि त्यो कुराले के भएको छ, हामी विश्वास गर्नुपर्छ प्रभुले के भन्छ आत्मा बचाउनु हुनेछ भनेर हामीले भन्नुपर्छ है। अनि त्यही कारणले गर्दा हाम्रो काम चाहिँ के हो, मण्डलीलाई चाहिँ सहायता गर्ने काम चाहिँ के हो, विश्वासीको हो। जति पनि विश्वासी हुनुहुन्छ तपाईँले के छ मण्डलीलाई सहायता गर्नुपर्छ। तपाईँको काम व्यापार राम्रो छ भने तपाईँले मण्डलीलाई केही प्रतिशत दिनुभयो भने मण्डलीलाई के हुनेछ, एकदम राम्रो हुनेछ। होइन, मण्डलीमा चाहिँ धेरै धेरै सेवाहरूले के हुनेछ त त्यहाँ चाहिँ सुचारू हुनेछ। जति पनि हस्पिटल बने, जति पनि विभिन्न कुराहरू बने, यो चाहिँ के आज इसाईहरूले गर्दा हो होइन। तपाईँले भनौँ न कतिजनाले के छ कफी खाने पैसा छुट्याएर पनि ख्रीष्टको राज्यको लागि दिएको कुरा हामी देख्न सक्छौँ। मानौ तपाईँले मेरो एउटा पसल छ, आम्दानी 30,000 हुन्छ भने तपाईँले महिनामा 30,000 दिनु त पर्दैन, तपाईँले 1,000, 2,000, 3,000, 500, 100 जति दिनु मन लाग्छ तपाईँले महिनै महिना दिनु भने के हुन्छ, त्यो चाहिँ कोही न कोहीको लागि के हुन्छ, त्यो खर्च हुनेछ। त्यो खर्च भएको कुरा के हुन्छ, परमेश्वरको राज्यको लागि खर्च हुनेछ। तपाईँ आफैले पनि के अनुभव गर्नु पाउँछ, ओहो मैले पनि के गरेको छु, पार्टनरसिप गरेको छु, मैले कसैलाई के छु प्रभुको राज्यमा खर्च गरेको छु, अब मेरो पैसाले के हुन्छ, प्रभुको राज्य खडा हुनेछ। बुझ्नुभयो है? त्यही कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो, धेरैभन्दा धेरै व्यक्तिहरू विदेशीमा नपरोस्। जति पनि आर्थिक चरमसीमा नाघिरहेछ भने तपाईँसँग छ भने तपाईँले दिनुहोस्, तपाईँले भन्नुहोस् भाइ वा बहिनी तपाईँ सेवा गर्नुहोस्, म तपाईँको लागि के छु खर्च गर्न तयार छु, अनि तपाईँले के छ प्रभुको राज्य खडा गर्नुहोस् भनेर भनिदियो भने उनीहरू निराश हुने अवस्था हुने छैन, उनीहरू विदेशीमा पर्ने अवस्था हुने छैन भनेर हामी त्यहाँ देख्न सक्छौँ है। अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने त्यही कारणले गर्दा यहाँ के भन्छ भन्दाखेरि गायसले गरे त्यो काम गरे है। तपाईँले हेर्छ भने यूहन्नाले त्यो कुराको बारेमा भन्दैछ। अब यहाँ 9 देखि 10 पदमा हेरौँ। अब यहाँ एउटा समस्या खडा भएको छ। एकजना व्यक्ति जसले के गर्छ, म चाहिँ सबै कुराको के हो, आधिकारिक व्यक्ति हो, मैले चाह्यो भने यूहन्नालाई पनि मैले लाभ निकाल्न सक्छु मण्डलीमा भन्ने खालका व्यक्ति। अनि यूहन्नाका भेडालाई पनि म के गर्छु, पैसाले किन्न सक्छु, अधिकारले किन्न सक्छु, मेरो के हुन्छ सबै कुरा चाहिँ मेरो मात्रै हुनेछ भनेर त होइन। त्यस्तो रिस गर्ने व्यक्तिको बारेमा यहाँ समस्या खडा भएको कुरा देख्न सक्छौँ 9 र 10 पदमा है। हेरौँ, मैले मण्डलीलाई के कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने दियोत्रेफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रा विरुद्धमा त्यसले खराब कुराहरू बोकी हिँड्छ, त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ भन्छ। मण्डलीमा यस्ता समस्याहरू आइरहेको छ। त्यही भएर यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले के गर्छ, सबक सिकाउनै पर्छ। यस्ता व्यक्तिलाई मानेन भने मण्डलीबाट आउट गर्नै पर्छ, होइन भने यसले के गर्छ, समस्या ल्याउँछ। पश्चाताप गर्छ, मण्डलीमा फर्किन्छ र प्रभुको राज्य खडा गर्छ भने ठिक, बारम्बार दुःख दिन्छ भने र मण्डलीले समस्यामा ल्याउँछ भने र परमेश्वरको काम गर्यो भने शैतानको हातमा सुम्पिदिनुहोस् भन्छ बाइबलले है। न्यायको दिनमा यसले आफै के छ तोरीको फुल देख्नेछ भनेर हामी देख्न सक्छौँ। अनि यहाँ त्यस्तो एउटा व्यक्ति छ, यो व्यक्तिले के भन्छ, मैले त उनी सबै गरे, पैसा खर्च गर्ने मै, मिसनमा पठाउने मै, सबै मान्छेलाई जा भन्ने पनि मै, अब मेरो कुरा नसुने तिमीहरू भक भनेर भन्ने खालको व्यक्तिहरू छन्। कतिजनाले त्यो सेवकाले के गर्छ त, पैसाले किन्ने काम गर्छ, राजनीतिले किन्ने काम गर्छ होइन, आफ्नो घमण्डले किन्ने काम गर्छ, आफ्नो अहङ्कारले किन्ने काम गर्छ, क्रोधले किन्ने काम गर्छ। त्यस्ता व्यक्तिहरू कसको समूहमा पर्छ यहाँ, दियोत्रेफस होइन, ट्रिफस भन्नेको समूहमा पर्छ भन्छ। यो व्यक्तिले के छ, त्यस्तै काम गर्छ। यो उनीहरूले के भन्छ, यो व्यक्तिले बाधा दिनु, अब म के गर्छु, मिटिङमा सबैको सामने यसलाई भकाउनेछु, अब भन्नेछु, चेतावनी दिनेछु, अब पनि यस्तो काम गरिस् भने म तँलाई निकालिदिन्छु भन्छ। यसले के भन्छ, त्यो त अब यो को हो र, त्यो भाँडाको तत्त्व त त्यो कामै छैन, ए त्यसले केही गर्न सक्दैन, त्यसलाई पनि म यति पैसाले किनिदिन्छु है, यति पैसाले किनिदिन्छु भन्ने खालको व्यक्ति हो है। तपाईँ हेर्नुहुन्छ यो व्यक्तिले के छ, सबैलाई समस्या ल्याएको कुरा हामी देख्न सक्छौँ है। तपाईँ 9 र 10 पदमा हेर्नुहुन्छ भने अब यो व्यक्ति कस्तो खालको व्यक्ति भने जो चाहिँ म जस्तो शक्तिशाली कोही छैन भनेर भन्छ। आजको भनौँ न, म पीडित हुँ, म अगमवक्ता हुँ, म के के हुँ भनेर मान्छेलाई भ्रम छर्नाउँछ नि, त्यस्तै खालका व्यक्ति चाहिँ को थियो यहाँ, यो दियोत्रेफस भन्ने व्यक्ति थियो। उसले आफूलाई के भन्न चाह्यो नि, म त खतरा पीडित हुँ, म त खतरा अगमवक्ता हुँ, म त खतरा प्रचारक हुँ, म त खतरा पास्टर हुँ, म त खतरा के हो चङ्गाइकर्ता हुँ, म त खतरा के हुँ त म त शिक्षक पनि हुँ भनेर भन्ने खालका व्यक्ति होइन। यस्ता व्यक्तिको बारेमा हामीले यहाँ हेर्छौँ भने अनि यो व्यक्तिले के भन्छ त, अब म के गर्छु, सबलाई म किन्नेछु भनेर धाक लगाएको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहोस् भने अब 10 पदमा हेरौँ के भन्छ हेर्नुहोस् है। जब म आउँछु त्यसले गरिरहेको कामहरूको कुरा उठाउनेछु, हाम्रा विरुद्धमा त्यसले खराब कुराहरू बकिहिँड्छ, त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेलाई पनि रोक्छ, तिनीहरूलाई मनबाट गएर निकालिदिन्छ भन्छ। अब यूहन्नाले के भन्छ, यस्ता व्यक्तिलाई म के गर्नेछु त, सबैको सामु अब तपाईँले चाहिँ राजीनामा दिनुहोस् भनेर भन्नु खोज्छ। तपाईँ त अब यहाँ त नबस्नुहोस्, तपाईँले त्यसो घमण्ड छ भने तपाईँ जानुहोस्, घमण्ड गर्नेको चाहिँ यहाँ मण्डलीमा ठाउँ होइन। घमण्ड गर्ने, अहङ्कार गर्ने, पैसाको धार लाउने मान्छेको त यहाँ मण्डलीमा ठाउँ छैन। तपाईँले संसारतिर जानुहोस्, तपाईँले जहाँ जानुभएको त्यहीँ जानुहोस् भनेर यूहन्नाले त्यहाँ भनेको हामी देख्न सक्छौँ। अनि उसको कारणले गर्दाखेरि हामी के देख्छौँ भन्दा अब उसलाई के चाहिएको छैन, परमेश्वर चाहिएको छैन। अनि जतिले उसको कुरा मानेको थियो उसले तिनीलाई के गर्यो, जा चर्च छोड भनेर धम्काउने काम गर्थ्यो। अब अगुवा होइन, एउटा अगुवामा हुनुपर्ने कुरा के हो, जब शक्ति छ भने हामीले के गर्नु भएन, मान्छेलाई त्यत्तिकै मनबाट हटाउनु भएन। बारम्बार गल्ती गर्छ, बारम्बार अधर्म गर्छ र पश्चाताप गर्नै मानेन र त्यो मान्छेले गर्दा मण्डलीमा समस्या आइरहेछ, त्यो मान्छेले गर्दा मण्डलीमा जुनै पनि कुरामाथि गाह्रो भइरहेछ भने त्यस्ता व्यक्तिलाई चाहिँ हटाउनै पर्छ। त्यस्ता व्यक्तिलाई हामी के थाहा छ, शैतानको हातमा सुम्पिदिनुपर्छ। कोरिन्थीको पुस्तकले त्यही भन्छ। अनि न्याय गरेमा परमेश्वरले के भन्छ, उसलाई न्याय गर्नुहुनेछ है। अब अन्तिम 11, 12, 14 पदमा हेरौँ। अब के भन्छ भन्दाखेरि यहाँ चाहिँ राम्रो कुराहरूको चाहिँ सिको गर, राम्रो कुराहरू चाहिँ तिमीले के गर्छ, जिउने कार्य गर भन्छ। 11 देखि 12 पदमा, प्रिय हो, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वर देखेको छैन होइन। डेमाट्रियसको निम्ति त सबै मानिसले गवाई दिएका छन् र सत्यले पनि सो गवाई दिन्छ, हामी पनि गवाई दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाई सत्य छ। 11 पद र 9 पदमा भएका व्यक्ति फरक है। त्यहाँ के छ, ट्रिफमस र यहाँ चाहिँ डेमाट्रियस छ। ट्रिफमस भन्ने के हो, म जस्तो शक्तिशाली कोही छैन भन्छ। डेमाट्रियस भन्ने के थियो, एकदम साँचो प्रभुमा जिएको एकदम असल व्यक्ति थियो, जसले चाहिँ मण्डलीले सत्यतामा डोरेको कुरा हामी देख्न सक्छौँ है। नझुकिनु होला, मैले पनि वचन तयारी गर्दै गर्दा पढ्दै गर्दा म पनि एक हिसाबले के झुकिएको थिएँ, के हो त यो भनेर होइन, त्यो तपाईँ नझुकिनु होला भनेर म तपाईँलाई भन्न चाहन्छु। अब तपाईँले 11 पदमा हेर्नुहुन्छ भने यहाँ यूहन्नाले के गर्छ त, तिमीले गरेको असल कार्यहरूलाई तिमीले थामिराख, असल कार्यहरूलाई निरन्तर जारी गर भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। अब यसले के भन्छ भन्दाखेरि सबै असल कुरा, सबै भलाइ कुराको सुरुवातकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उत्पत्ति गर्नुहुने नै परमेश्वर हुनुहुन्छ, बनाउनु हुने निर्माणकर्ता नै परमेश्वर हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। अनि जो जति परमेश्वरमा छन् तिनीहरूले के गर्नु पर्यो? अब सधैँ असल गर्नु पर्यो। अब हाम्रा कार्यहरूले हामी के थाहा गर्न सक्छौँ थाहा छ? हामीले परमेश्वरलाई चिनेका छौँ भन्ने कुरा थाहा गर्न सक्छौँ। तपाईँ पनि राम्रो काम गर्छौँ भने हामीले के गर्दा हुन्छौँ? हामीले परमेश्वरलाई चिनेका छौँ भनेर हामीले देखिरहेका हुन्छौँ। अनि परमेश्वरबाट कहिले पनि खराब आउँदैन। यो कुरा हेर्नुहोस् है। आज मलाई परमेश्वर पाएको, मलाई रोग लाग्यो भन्ने चाहिँ हिजो एउटा मैले होइन भिडियो हेरेको थिएँ, त्यो व्यक्ति के रहेछ, सायद झुटो शिक्षामा गयो होला। अनि उसले के म क्रिस्चियन भएको लागि मलाई घाटा लाग्यो, के भयो भन्दा म प्यारालाइज भएँ भन्दै थियो। हेर्नुहोस् है। अनि त्यो व्यक्तिले कसलाई दोष दिँदै थियो? येशूलाई दोष दिँदै थियो। थाहा छैन त्यो व्यक्ति कसको लगाइमा लाएर मण्डली गयो वा के गरेको थाहा छैन। त्यो व्यक्तिले म रोगी थिएँ, म बिरामी थिएँ, म धेरै ठाउँमा गएँ निको भएन, अनि म चाहिँ चर्च जानुपर्छ भन्ने मैले थाहा पाएको थिएँ, मैले जानेको थिएँ, त्यो म चर्च गएँ। तर म चर्च गएपछि के भयो थाहा छ? मेरो व्यापार बिजनेस घाटामा गयो, मेरो पैसा सक्यो, मलाई प्यारालाइज लाग्यो भनेर भन्दै थियो। त्यस्ता व्यक्तिहरूले जहिले पनि परमेश्वर दोष देखाउने काम गर्छन्। बाइबलले के भन्छ भन्दा खराबी परमेश्वरबाट आउँदैन। खराबी कहाँबाट आउँछ? लोभ लालच डाहाबाट आउँछ। हाम्रै भित्र कुइच्छाले आउँछ भनेर याकुबको पुस्तकले भन्छ है। खराबी भनेको कुरा त्यसलाई परमेश्वर कहिले पनि दोष नलगाउनुहोस्। परमेश्वरलाई कहिले पनि यस्तो गर्यो उस्तो गर्यो भनेर नभन्नुहोस् भनेर भन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा परमेश्वरबाट के आउँदैन? खराबको कुरा आउँदैन। जब हामी परमेश्वरसँग जिउँछौँ नि, हामीले कहिले पनि गल्ती काम गर्नु हुँदैन, हामीले दुष्ट कुरा गर्न मिल्दैन भन्छ। जसले दुष्ट कुरा गर्छ नि त्यो मान्छेले परमेश्वर चिन्दैन, परमेश्वर जानेको हुँदैन। त्यही कारणले गर्दा हामी के छैनौँ? सिद्ध छैनौँ। तर परमेश्वरले हामी के छ? सिद्ध बनाउँदै हुनुहुन्छ। यो कुरालाई जहिले पनि विचार गर्नुपर्छ। जब हामी इसाई थिएनौँ, हामी दुष्ट थियौँ। जब हामीले परमेश्वरलाई जान्यौँ, अब हामी असल हुनुपर्छ। अनि यो असल कुराले के हुन्छ? परमेश्वरको महिमा हुनेछ है। त्यही भएर हामीले असल गर्न सक्दैनौँ भने हामीले के गर्छौँ त? खराब गर्न हामी कोसिस गर्छौँ। त्यही भएर खराब गर्ने व्यक्तिले परमेश्वरलाई जानेको हुँदैन, परमेश्वरलाई चिनेको हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ? सुसमाचार थाहा छ भनेर सोध्नुपर्छ।
कस्तो प्रकारले सुसमाचार पाउनुभयो भनेर हामी सोध्नुपर्छ है। सुसमाचार थाहा नभएका व्यक्ति, सुसमाचार नजानेका व्यक्तिहरूले लडाइँमा लागेको वा के पाउँछ भने आश लागेका व्यक्तिहरूले जहिले पनि धोका दिन सक्छ होइन, यसलाई दोष लगाउन सक्छ भनेर देख्न सक्छौँ है। अब 12 पदमा हेरौँ यहाँ, देमाट्रियसको निम्ति त सबै मानिसले गवाई दिएका छन् र सत्यले पनि सो गवाई दिन्छ, हामी पनि गवाई दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाई सत्य छ भनेर भन्दछ। अब डेमाट्रियस भन्ने व्यक्तिले के गर्यो त, यो चाहिँ गायसको लागि पत्र ल्याउने काम गर्यो भन्छ है। यूहन्नाले त्यो डेमाट्रियसको हातमा पत्र गर्यो। अनि पत्र कहाँ जानु थियो? गायसको। त्यो डेमाट्रियसको लागि सबले चिन्छ भन्ने कारण त्यही हो। उसले जीवन जिएको जति पनि प्रमाणहरू के छ भने उसले साँचो सुसमाचारमा जीवन जिएको थियो भनेर हामी थाहा गर्न सक्छौँ। को व्यक्ति थियो? डेमाट्रियस। डेमाट्रियसको जीवन हेर्दै गर्दा मान्छे के हो, यो व्यक्तिले सुसमाचारको जीवन जिएको छ, यो व्यक्तिले ख्रीष्टलाई पछ्याएको छ, यो व्यक्तिले एकदम के छ त उदाहरणीय जीवन छ, ख्रीष्टलाई पछ्याउनु लायकको जीवन छ भनेर त्यहाँ भएको हामी देख्न सक्छौँ है। 13-14 पद हेरौँ, मैले धेरै कुराहरू लेख्नुपर्ने थियो तर मसी र कलमले म तिमीलाई लेख्न म चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आम्ने सामने भेटेर कुरा गरौँला। मैले भनेको थिएँ नि तपाईँलाई अघिदेखि, तिमीलाई शान्ति मिलोस्, सबै मित्रहरूबाट तिमीलाई अभिवादन, मित्रहरूलाई नाउँ लिएर अभिवादन दियो भन्छ। 13 पदमा तपाईँले हेर्नुहुन्छ भने गाई अब तिमीलाई भन्न पर्ने धेरै कुरा छ, अब यो पत्रमा लेखेर काम छैन, त्यही भएर भेटेर नै कुरा गरौँला नि, भेटेर नै हामी यो कुराहरूको बारेमा छलफल गरौँला नि, धन्यवाद टक्राउला नि भनेर के भन्छ त्यहाँ भनेको हामी देख्न सक्छौँ। अब 14 पदमा हेरौँ है, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आम्ने सामने भेटेर कुरा गरौँला भनेर भनेको हामी देख्न सक्छौँ। अब यूहन्नाले के गर्छ, आशा गर्दछ, अब चाँडोभन्दा चाँडो म के गर्छु, गायसलाई भेट्न जानेछु, भ्रमण गर्न जानेछु, उसको ठाउँमा जानेछु भनेर भनेको हामी देख्न सक्छौँ। अनि के भन्छ, हामी जब भेट हुनेछौँ हामी के गर्छौँ, यो कुराको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि के भन्छ, गाइस तपाईँले धेरै कुराहरू उठाउनु भएको छ, तपाईँको जीवनमा धेरै जोखिम आएको छ, तपाईँको जीवनमा धेरै समस्या आएको छ, अनि तपाईँले कस्तो खालको चुनौतीको सामना गर्नु भएको छ, त्यो सबै कुरा मलाई थाहा छ। किन परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, शान्ति दिनुहोस् होइन, परमेश्वरको शान्ति तपाईँलाई मिलेको होस् भनेर त्यहाँ 15 पदमा भनेको हामी देख्न सक्छौँ। अनि के भन्छ भन्दाखेरि अनि हेर्नुहोस् त त्यहाँनिर, अनि यो शान्ति परमेश्वर तपाईँलाई दिनुभएको होस्, तपाईँ पनि के हुनुभएको, परमेश्वरबाट तपाईँले भित्रबाट के छ आनन्दित हुनुभएको होस् भनेर प्रार्थना गरेको हामी देख्न सक्छौँ। अनि यहाँ भन्छ सबै मित्रहरू तिमीलाई अभिवादन, मित्रहरूलाई नाउँले अभिवादन दियो भनेको के हो, गायसको समूह भएको सबैलाई अभिवादन चढाउ भनेको छ। अनि यो होइन, यो भनौँ न 9 पदमा भएको व्यक्ति जुन छ नि, तपाईँले यहाँ हेर्नुहुन्छ भने दियोत्रेफस भन्ने यसको समूहमा भएको व्यक्तिलाई के गरेको छैन त, अभिवादन नगर भन्छ। यो व्यक्ति के हो त, प्रभुमा बाँचेको व्यक्ति थिएन, यो व्यक्तिले प्रभुलाई चिनेको थिएन, यो व्यक्तिले खालि पैसामा घमण्ड गरेका थिए, अहममा जीवन जिएका थिए, क्रोधमा आफ्नो जीवन के चाहिँ व्यक्त गरेका थिए। त्यही भएर यो व्यक्तिलाई अरू सबै समूहलाई के गर्छ, त्यहाँ चाहिँ मेरो अभिवादन छ भनिदियो भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। हो, आज हामीले गर्नुपर्ने कार्य पनि यही हो। तपाईँ र मलाई हेर्दै गर्दा मानिसले के भन्छ त, ओहो त्यो फलानु व्यक्ति, ओ त्यो ढिस्कानो व्यक्तिको ओहो जीवन जियाइ हेर न, बोली हेर न, उनीहरूको होइन व्यवहार हेर न भन्ने कुराहरू के छ झल्किन सकिएको हुन्छ है। यहाँ गायसको बारेमा हेर्नुहुन्छ भने यूहन्नाले त्यही भन्छ, गायस तपाईँले जति पनि सेवा गर्नुहुन्छ त्यसको लागि म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। तपाईँले जति पनि खर्चहरू धानिदिनु भयो त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जति पनि तपाईँले बस्नलाई, खानलाई, भनौँ न सुत्नलाई, अनि त्यहाँ कार्यहरू गर्नलाई जति पनि प्रबन्ध मिलाइदिनु भयो त्यसको लागि म के छु, एकदम आभारी छु भनेर भनेको हामी देख्न सक्छौँ। अनि मण्डलीले पनि गर्नुपर्ने कुरा यो हो। आज हाम्रो मण्डलीले पनि गर्नुपर्ने कुरा के हो, यही हो। कसैले हामीलाई देख्ने बेला हामी पनि के हो त, गायसको जस्तै पात्रमा हामी खडा हुन सक्छौँ। यूहन्ना एउटा होइन अगुवा हुनुहुन्थ्यो, गायस पनि के अगुवा नै थियो। अनि एउटा अगुवाले अर्को अगुवालाई, एउटा एल्डरले अर्को एल्डरलाई हेर्दै गर्दा के भयो, उनीहरूले ख्रीष्टको महिमा देखिने, ख्रीष्टको झल्को देखिने। आज तपाईँले हाम्रो मण्डलीलाई, आज तपाईँले हाम्रो विश्वासलाई हेर्दै गर्दा मानिसहरू के देख्न सक्छ, ख्रीष्टको झल्को देख्न सकोस्। आमेन। हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामी अन्त गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा लगाउन चाहन्छौँ। तपाईँले हामीलाई गायसको जस्तै जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस्। डेमाट्रियसको जस्तै जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस्। त्यो दियोत्रेफस जस्तो होइन प्रभु, हामीलाई तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँको हृदयको कुराहरू जान्ने, तपाईँको वचनको शिक्षामा हुर्कने, सुसमाचार घोषणा गर्ने व्यक्तिहरू तपाईँले हामीलाई बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। र सबै कुराको लागि हामी धन्यवाद भन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा।